तिमी कसको हुने होला, मनी कसको हुने होला। रुकुमैको सेरो र फेरो सानी भेरी छेउमा घर मेरो। रुकुमैको सेरो र फेरो सानी भेरी छेउमा घर मेरो। हे सानी भेरी छेउमा घर मेरो। गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो धड्कन, उस्तै हो मुटु, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। रुकुम जिल्ला राम्रो हजुर, सिस्ने हिमालयले। रुकुम जिल्ला राम्रो हजुर, सिस्ने हिमालयले। झल्को आउँदा मन बुझाउनु जाले रुमालैले, झल्को आउँदा मन बुझाउनु जाले रुमालैले। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे साइया पैतली। के रहेछ र जिन्दगी भन्नु हे बरै एक मुठी सास मात्रै।
अब केटीले होइन, मलाई केटीले अब आफ्नो जोही खाए जस्तो है, तैँले जोही खाइस् भन्छ होइन। अनि मैले भन्छु अनि यताबाट
के गरोस् खै यो कर्मै हारीले, यो कर्मै हारीले, बालापनमै पोइ खाए रारीले, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
रोचक, सत्य, तथ्य, ज्ञानवर्धक र मनोरञ्जनका लागि खोज रफ्तार युट्युब च्यानल सब्स्क्राईब गर्नुहोला।
नमस्कार, संचार क्षेत्रको बलियो आधार निरन्तर अपडेटसँग यो हो खोज रफ्तार। तपाईँ यति बेला खोज रफ्तार अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यति बेला म हेमराज उपस्थित भइसकेको छु। हजुर, विभिन्न गाउँ बस्तीमा लुकेर रहेका ती आवाजहरूलाई चाहिँ मिडिया समक्ष ल्याउने क्रममा आज हाम्रो साथमा पश्चिम रुकुमको एकजना भाइ हुनुहुन्छ। उहाँको आवाजमा निकै जादु छ, एउटा छुट्टै प्याटर्नको उहाँको आवाज छ। उहाँसँग कुराकानी गर्दैछौँ। उहाँको नाम हो दीपक पुन। रुकुम सानीभेरी गाउँपालिका वडा नम्बर 3 को भाइ हुनुहुन्छ। आज हाम्रो साथमा आइसक्नु भएको छ प्रत्यक्ष। भाइको आवाज, भाइको गीत कतिको मनपर्छ, कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भन्ने नभुल्नुहोला र यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति बेला मैले हाम्रो आजको अतिथि गायक हुनुहुन्छ दीपक पुनलाई चाहिँ स्वागत गर्दैछु मैले। दीपक भाइ, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ आजभोलिका दिनहरू कसरी बितिरहेका छन्?
यस्तै रमाइलो छ।
गीत सङ्गीतमा यात्रालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ होइन? अनि पढाइ लेखाइ चाहिँ कहाँसम्म पुग्यो?
मैले 10 क्लासमा पढ्छु।
अहिले एसईको तयारीमा हुनुहुन्छ होइन? ठिक छ। पढाइको अलावा अन्य गीत सङ्गीतमा पनि अगाडि बढ्दै हुनुहुन्छ। यति बेला हामी धेरै कुराकानी गर्नुभन्दा पनि हाम्रो दीपकजीको आवाजबाट थुप्रै गीतहरू सुन्नेछौँ। यति बेला एउटा गीत सुन्छौँ, त्यस पछाडि कुराकानीलाई चाहिँ अगाडि बढाउँला है त।
ल, म सुरु गरेँ है त।
तिमी कसको हुने होला, मनी कसको हुने होला। तिमी कसको हुने होला, मनी कसको हुने होला। नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला। तिमी कसको हुने होला, मनी कसको हुने होला।
धन्यवाद।
निकै भावुक यो गीत सुन्दाखेरि पनि त्यतिकै आनन्द आउने खालको गीत भाइले गाइसक्नु भएको छ। ठिक छ, कहिलेदेखि सङ्गीत यात्रालाई चाहिँ अगाडि बढाउनु भयो यहाँले चाहिँ?
मैले यस्तै सङ्गीतहरू यस्तो यस्तो म सिक्दा करिब 10 वर्षको थिएँ भनौँ न।
10 वर्षको उमेरदेखि गीत सङ्गीतलाई बुझ्दै गर्नुभएका तपाईँ अहिले कति वर्षको हुनुभयो?
अहिले 15 वर्षको।
15 वर्षको हुनुभयो होइन? 5 वर्षको यात्रा चलिरहेको छ। अनि कहाँबाट आयो यो गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने सोच चाहिँ यहाँलाई चाहिँ कहाँबाट आयो? कोबाट चाहिँ तपाईँ प्रेरित हुनुभयो सङ्गीतमा लाग्नुपर्छ, गीत सङ्गीतमा चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ?
म फर्स्टको कुरो मेरै आफै अध्ययन गर्ने स्कुलमा गाउँथेँ है, स्कुलबाट नै बाहिर बाहिर अन्य प्रोग्रामहरूमा पनि गाउँथेँ। त्यस्तै त्यस्तै गर्दै गर्दै आएको।
मेन चाहिँ तपाईँले चाहिँ आफ्नो पढ्ने अध्ययन गर्ने स्कुलमा चाहिँ गाउनुभयो होइन? त्यस पछाडि तपाईँको टिचरहरूले तपाईँलाई चाहिँ सकारात्मक सुझाव दिनुभयो होला, तपाईँको मूल्याङ्कन पनि गर्नुभयो होला। कुन कुन ठाउँमा जानुभयो तपाईँ चाहिँ गीत गाउनका लागि, एउटा प्रतिस्पर्धामा उत्रिनका लागि कुन कुन ठाउँमा जानुभयो, कुन कुन पदहरू हासिल गर्नुभयो, सम्झना छ अहिले?
म आरबी स्कोरमा गएको थिएँ है। म आरबी स्कोरमा गउँदा अनि त्यही पनि मैले प्रथम स्थान हासिल गरेको थिएँ। अनि अन्य प्रोग्राममा पनि त्यस्तै प्रथम अनि द्वितीय तृतीय त्यस्तै यस्तै हासिल गरेँ।
यहाँलाई सबैभन्दा बढी मनपर्ने भनेकै गीत सङ्गीत गाउने हो?
गीत सङ्गीत नै मनपर्छ।
ठिक छ, अगाडि चाहिँ आधुनिक गीत सुनिसकेका छौँ, अब भाइको आवाजबाट फेरि पनि अर्को गीत सुन्छौँ हामीले है त।
ल। बुकी पाटन चिकी पाटन, बुकी पाटन चिकी पाटन, ए हो हजुर बुकी फुल फुल्ने, हेर्दै राम्रो स्याहार पुताला, हेर्दै राम्रो स्याहार पुताला, ए हो हजुर माछी रम्दै भुल्ने, ए हो हजुर माछी रम्दै भुल्ने। रुकुमैको सेरो र फेरो सानी भेरी छेउैमा घर मेरो, रुकुमैको सेरो र फेरो सानी भेरी छेउैमा घर मेरो, हे सानी भेरी छेउैमा घर मेरो।
धन्यवाद।
ओके, यो विशेष गरी चाहिँ रुक्मेली गायकले चाहिँ गाउनुभएको थियो होला होइन? गाउनुभएको रुक्मेली गायकले गाउनुभएको आफ्नै सेरोफेरोमा आधारित रहेर यो गीत सुनाउनु भयो। कतिको मनपर्छ आफ्नै जिल्लाभित्रका गीतहरू चाहिँ?
धेरै मनपर्छ।
गाउनु पनि गरिरहनु भएको छ होइन? ठिक छ, आफ्नो गीत सङ्गीतलाई चाहिँ आफ्नो क्षेत्रको आफ्नो भेगको चाहिँ गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ, संरक्षण गर्नुपर्छ, एउटा तपाईँको यो दायित्व पनि हो, भविष्यमा त्यो पनि रहला। विशेष गरी तपाईँलाई घर परिवारबाट कस्तो सपोर्ट पाइरहनु भएको छ र बाहिर तपाईँको साथी सङ्गीले कस्तो सपोर्ट गरिरहनु भएको छ तपाईँलाई चाहिँ?
मलाई सपोर्ट गर्नुहुन्छ अनि स्टेज प्रोग्राममा पनि यस्तो गाउनुपर्छ है भनेर हौसला दिनुहुन्छ र उहाँहरूले पनि गर्दा मैले स्टेज प्रोग्राममाहरू गाउँछु है। अनि अन्य अन्य ठाउँमा पनि पठाउनुहुन्छ, सहयोग गर्नुहुन्छ धेरै।
ठिक छ, तपाईँको अगाडि गीत आधुनिक गीत सुन्यौँ, त्यसपछि फेरि लोकगीत सुन्यौँ हामीले चाहिँ। विशेष गरी कुन विधामा अर्थात् कुन गीतलाई चाहिँ फोकस गर्नुहुन्छ? जस्तो हुन्छ नि आधुनिक गीत हुन्छ, पप हुन्छ, अब रिमिक्स हुन्छ, अहिले धेरै विधाका गीतहरू छन्। तिन विधामध्ये तपाईँलाई कुन विधाको गीतहरू बढी गुनगुनाउन मनपर्छ र बढी चाहिँ तपाईँले चाहिँ ती गीतहरूलाई चाहिँ गाउने गर्नुहुन्छ?
मलाई प्रायः जसो सबै गीतहरू मनपर्छ है। म पुष्कल शर्मा अनि प्रमोद खरेल, शिव परियार अनि हेमन्त शिशिर, राजेश पाल राई सबैको गीत मनपर्छ प्रायः जसो।
अब हामीले प्रमोद खरेलको गीत सुन्न चाहन्छौँ। यति बेला दर्शकले पनि त्यो आश गर्नुभएको छ होला, हाम्रो दीपक भाइले चाहिँ प्रमोद खरेलको गीत गाउनुभयो भने चाहिँ कस्तो सुनिन्छ होला भन्ने चाहिँ त्यस्तो जिज्ञासा हुन सक्छ। त्यसैले भाइको आवाजबाट फेरि पनि प्रमोद खरेलको गीत कुनै सम्झना छ यति बेला?
छ, मैले गरिबले गर्ने माया भन्ने गीत गाउँछु।
गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो धड्कन, उस्तै हो मुटु, उस्तै हो आँसुको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। सिन्दुर पोते चुरा बजारमा पाइन्छ, सिन्दुर पोते चुरा बजारमा पाइन्छ, आखिर जसले किने पनि, आखिर जसले किने पनि हजारमा पाइन्छ। उस्तै हो चुरा, उस्तै हो पोते, उस्तै हो सिन्दुरको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग।
प्रमोद खरेलको गीत गाइसक्नु भएको छ हाम्रो दीपक भाइले। उहाँले पनि दुरुस्तै आवाज दिनुभयो। उहाँले चाहिँ गीतलाई चाहिँ न्याय दिएर गीत गाउने प्रयास गर्नुभएको छ। एउटा कलाकार भइसकेपछि, एउटा गायक भइसकेपछि ओरिजिनल गीतलाई चाहिँ न्याय दिने खालको चाहिँ तरिकाले गीत गाउँदाखेरि राम्रो मानिन्छ, सुन्दा पनि त्यत्तिकै मजा आउँछ। ठिक छ। अनि तपाईँले चाहिँ स्कुलमा गइरहँदा, स्कुलमा पढ्दाखेरि नै थुप्रै गीतहरू गाउँथे भन्नुहुन्छ। स्कुलमा गाएको त्यो कुनै पल छ अहिलेसम्म सम्झना योग्य, जुन दीपकले चाहिँ वाह यति मिठो गीत गायो भन्ने चाहिँ त्यस्तो हुन्छ नि, अब तपाईँलाई चाहिँ चिनाएको त्यस्तो गीत कुनै छ सम्झना योग्य अहिले?
मैले आफ्नै गाउँठाउँतिरको चलेको गीत गाउँथेँ है। आफ्नै गाउँतिरको किरण बाबु पुनको एउटा गीत गाउन चाहन्छु।
ओके, त्यो गीत चाहिँ हामी फेरि सुनिहाल्छौँ यति बेला।
ल।
हे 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 हो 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 हो। रुकुम जिल्ला राम्रो हजुर, सिस्ने हिमालयले, रुकुम जिल्ला राम्रो हजुर, सिस्ने हिमालयले, झल्को आउँदा मन बुझाउनु जाले रुमालैले, झल्को आउँदा मन बुझाउनु जाले रुमालैले, झल्को आउँदा मन बुझाउनु जाले रुमालैले।
यस्तै यस्तै गीत।
ओके, ठिक छ। झल्को आउँदा मन बुझाउनु जाले रुमालैले। अब भर्खर 15 वर्षको उमेरमा प्रवेश गर्दै हुनुहुन्छ, यति बेला चाहिँ त्यस्तो सम्झना आइरहेको छैन होला है?
त्यस्तो त्यस्तो।
ओके, ठिक छ। अझै पनि यो करियर बनाउने तयारीमा हुनुहुन्छ। गीत सङ्गीतको यात्रालाई चाहिँ निरन्तर अगाडि बढाउँदै गर्दा थुप्रै आफ्ना रहरहरू चाहिँ अलिकति यथावत नै राख्नुपर्ने हुन्छ होइन? एउटा गीत सुन्छौँ हाम्रो, कस्तो गाउनुहुन्छ हाम्रो दीपकजीले?
मैले रामचन्द्र काफ्ले दाईको गीत गाउँछु।
डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर, डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा नमाने डर, म तेरो जीवनको साथी सुवा त नमाने डर। झुम्मा उही चम्पा चम्पा ग्याबर राउने आया बुइ चम्पा, उही चम्पा चम्पा ग्याबर राउने आया बुइ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे साइया पैतली। धन्यवाद।
दिपकजी, पछिल्लो चरणमा नेपालमा थुप्रै गीत सङ्गीतका रियालिटी सोहरू चाहिँ सञ्चालन भइरहेका छन्, चलिरहेका छन्, अडिसन पनि धेरै ठाउँमा खुलिरहेको छ। के छ तपाईँको तयारी कस्तो छ? हाम्रो दिपकजीलाई चाहिँ हामीले कुनै नेपालकै एकदम टप रियालिटी सोमा चाहिँ हामीले देख्न पाउँछौँ?
अब हेरौँ कस्तो हुन्छ। अब
तयारी गर्दै हुनुहुन्छ?
तयारी गर्दैछु भर्खर।
ठिक छ। गीत गाउनलाई त सङ्गीत पनि सिक्नुपर्छ, हरेक काम गर्दाखेरि त्यो कामसँग ज्ञान चाहिँ हुनुपर्छ भनिन्छ। त्यो भएको कारणले गर्दा हाम्रो दिपकजीसँग गीत सङ्गीतको ज्ञान कतिको छ? अब के छ पछिल्लो यो अहिलेको अवस्थामा कतिको छ ज्ञान, अनि के छ अब गीत सङ्गीत सिक्ने तयारी कस्तो छ?
मलाई गीत सङ्गीत सिक्ने पनि धेरै तयारी नै हो है, धेरै सिकिरहेको छु। र मलाई सङ्गीतहरू सामानहरू बाँसुरी अनि हार्मोनियम बाँसुरीहरू अलिक हल्का फुल्का बजाउन आउँछ, तर सिक्दैछु बिस्तारै।
बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ होइन? ठिक छ। नेपालमा टिक्न र बिक्नका लागि एक्स्ट्रा ट्यालेन्ट पनि हुनुपर्छ, नत्र भने गाह्रो पनि हुन्छ भन्छन् थुप्रै अग्रज कलाकारहरूले। त्यसैले हामी अन्तिममा छौँ। दिपकजी, तपाईँको आवाजबाट अन्तिममा एउटा सम्झना लायक हामी गीत सुन्छौँ अन्त्यमा है त।
ल, मैले प्रकाश सपुत दाईको गाउँछु त एउटा गीत।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउँदाखेरि सिन्दुरको भाँडो खस्यो भुइँमा। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउँदाखेरि सिन्दुरको भाँडो खस्यो भुइँमा। यता भाँडो खस्ने हजुर उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बरै गएको आस मात्रै। के छ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै।
यति नै भयो।
ओके, अन्तिममा हाम्रो दिपकजीले अब दोहोरी खेल्न कतिको आउँछ? दोहोरी कतिको खेल्नुहुन्छ अहिलेसम्म?
दोहोरी गाउँछु यता अब गाउँतिर है।
गाउँतिर चाहिँ नाच गान भयो भने चाहिँ होइन, त्यस्तो अवसरमा चाहिँ गाउनुहुन्छ, साथीहरूको विवाह पार्टीमा चाहिँ गाउनुहुन्छ, विशेष गरी हाम्रो दिपकजीलाई बोलाइन्छ होइन, जानुहुन्छ गाउनुहुन्छ। ठिक छ। गाइरहँदाखेरि अहिलेसम्म तपाईँले चाहिँ तपाईँको विपक्षी पार्टीलाई, विपक्षी टिमलाई भनौँ न होइन, त्यो टिमलाई चाहिँ एउटा शब्द भन्नुभयो, तपाईँले जुन शब्द भन्दाखेरि विपक्षी टिमलाई चाहिँ चित्त बुझ्दा खालको हुन्छ नि, अलिकता ओहो दिपकले यति मजासँग भन्यो भन्ने खालको कुनै सम्झना छ, कुनै टुक्काहरू?
अब केटीले होइन, मलाई केटीले अब आफ्नो जोही खाए जस्तो है, तैँले जोही खाइस् भन्छ होइन, अनि मैले भन्छु अनि यताबाट
के गरोस् खै यो कर्मै हारीले, यो कर्मै हारीले, बालापनमै पोइ खाए रारीले, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा। यो कर्मै हारीले, यो कर्मै हारीले, बालापनमै पोइ खाए रारीले, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
यस्तै यस्तै भन्छ।
ओके, हाम्रो दिपकजीलाई यति धेरै गीत सुनिरहँदाखेरि चाहिँ विशेष गरी लोक टाइपमा चाहिँ लोकटोनमा धेरै गीतहरू चाहिँ सुइटेबल भएको जस्तो हामीलाई महसुस भएको छ। ठिक छ दिपकजी, तपाईँको गीत सङ्गीतको यात्रा निरन्तर अगाडि बढोस्। पछाडिका दिनमा भविष्यमा चाहिँ हाम्रो दिपकजीलाई चाहिँ एउटा गायक भनेर चाहिँ हामीले चिन्न सकौँ अझै पनि, यो हामी कामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
जति पनि मलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मलाई लाइक र कमेन्ट गरिदिनु होला भन्दै है, कतै मेरो बिचमा गल्ती कमजोरीहरू भयो भने सच्याएर मलाई सल्लाह सुझाव दिनु होला भन्दै यति नै भन्न चाहन्छु।
दीपक पुनको आवाजबाट थुप्रै गीतहरू सुन्नुभयो, धेरै कुराकानी पनि हामीले गऱ्यौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। भाइको यो पहिलो इन्टरभ्यू पनि हो, त्यसैले थुप्रै कमी कमजोरीहरू थिए होला, छन् होला। तपाईँले चाहिँ त्यही कमजोरीहरूलाई चाहिँ सकारात्मक तरिकाले सल्लाह सुझाव दिनु होला। तपाईँको त्यो सल्लाह सुझावले चाहिँ उहाँलाई अगाडि बढ्नका लागि हौसला मिल्नेछ, यो कामना गऱ्यौँ। र यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेको यो बसाइबाट भने म हेमराज छुटिन्छु। नमस्कार।